Faculty, Masters of Arts in Sociology, semester, second semester, subject code 571, subject name Marxist Perspective। यो विषयको आज म 10देखि 12वटा इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कस गर्नेछु। First question, discuss the intellectual and social context of the rise of Karl Marx। Karl मार्क्सको बौद्धिक र सामाजिक उदयको बारेमा लेख्ने भनेको छ। फर्स्टमा हामीले क्वेसन देख्ने बित्तिकै चाहिँ के लेख्न पर्यो भन्दा मार्क्सिस्ट पर्सपेक्टिभ भनेको के हो, डेफिनेसन लेख्नु पर्यो। Marxist perspective is known as the philosophy of political social thoughts based on the ideologies of Karl Marx and Friedrich Engels। Marxist perspective भनेको कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सको आदर्शमा निहित भएर बनाइएको सामाजिक र राजनीतिक सोचहरू हो। बुझ्नुभयो? कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सको विचारधारामा निहित भएर बनाइएको दर्शनशास्त्र, जसमा चाहिँ राजनीतिक र सामाजिक विचारहरू राखिएका छन्। The basic assumptions of Marxism are based on economic aspects and historical materialism। आर्थिक पक्ष र ऐतिहासिक भौतिकवादमा चाहिँ आधारित भएर यो मार्क्सिजम बनेको छ। मार्क्सिजमको मेन जग भनेको आर्थिक पक्ष र ऐतिहासिक भौतिकवाद। र अन्य पनि छन्, opposition to class capitalism, class struggle, alienation, communism, colonialism and dictatorship of proletariat। यो के हो त? कम्पोनेन्ट्स अफ मार्क्सिजम, वर्ग सङ्घर्ष, अलगाव, अनि कोलोनियलिजम, कम्युनिजम, साम्यवाद र प्रोलिटेरिएट, गरिबहरूको चाहिँ डिक्टेटरसिप भनेको रुल। अब यसमा चाहिँ इन्टेलेक्चुअल कन्टेक्स्ट र सोसियल कन्टेक्स्टको बारेमा लेख्न पर्यो। इन्टेलेक्चुअल कन्टेक्स्टमा मेनली चारवटा पोइन्ट्सहरू छन्: idea of progress, idea of alienation, idea of perfectibility र idea of totality। Idea of प्रोग्रेसमा, progress भन्ने बित्तिकै त विकास होइन? त्यो विकास शान्तिपूर्ण विकास होस् या द्वन्द्वपूर्ण विकास होस्, विकासको आइडिया भनेर एउटा विकासको आइडियाले नै कार्ल मार्क्सको जुन इन्टेलेक्चुअल पक्षमा चाहिँ असर गर्यो। कसरी चाहिँ कार्ल मार्क्स अहिलेको कार्ल मार्क्स भए त, के के कुराले? एउटा बौद्धिक कन्टेक्स्टले, अर्को चाहिँ सामाजिक कन्टेक्स्टले, होइन? अब आइडिया अफ प्रोग्रेसमा के हुन्छ भन्दाखेरि 1800को शताब्दीमा चाहिँ एउटा लेबनिज भन्ने मान्छे थिए। त्यो लेबनिज भन्ने मान्छेले चाहिँ जर्मनमा चाहिँ ग्रोथ, डेभलपमेन्ट र प्रोग्रेस अगाडि बढाए, होइन, अर्ली 18 सेन्चुरीमा। त्यसपछि के भयो भन्दा 18 सेन्चुरीको लास्ट लास्टतिर चाहिँ जर्मनमा ग्रोथ डेभलपमेन्टहरू अलिक कम कम हुँदै गयो र फ्रान्समा चाहिँ डेभलपमेन्टहरू बढी हुँदै गयो रे। भनेको 1800 शताब्दीमा धेरै डेभलपमेन्ट हुँदै गयो, अन्त्यमा चाहिँ थोरै डेभलपमेन्ट हुन गयो र फ्रान्समा चाहिँ जर्मनको कम्पेरिजनमा फ्रान्समा धेरै डेभलपमेन्ट हुन थाल्यो र Marx is both influenced by the German and French development। He was a son of French and German Enlightenment, but the influence of the German tradition was perhaps more profound। दुइटै जर्मनको विकास र फ्रान्सको विकास दुइटैले गर्दा नै कार्ल मार्क्सलाई इन्फ्लुएन्स गरेको हो भनेर एउटा बुझियो, idea of progress। Idea of alienation भनेको चाहिँ अलगावको भावना। यसमा चाहिँ रुसोको सेकेन्ड डिस्कोर्स, जुन चाहिँ उनले 1755मा लेखेको किताब हो, त्यो सेकेन्ड डिस्कोर्स भन्ने किताबमा चाहिँ एलाइनेसनको पहिलोचोटि व्याख्या गरिएको रहेछ। एलाइनेसनको जुन सोर्स हो, त्यो चाहिँ रुसोको सेकेन्ड डिस्कोर्स भन्ने बुक रहेछ। त्यो बुकमा चाहिँ के लेखिएको रहेछ भन्दाखेरि अलाइनेसन भनेको चाहिँ मान्छेको प्राकृतिक असलपन र सामाजिक करप्सन, करप्सनलाई के भन्छ?
सामाजिक करप्सन नै त्यो दुइटाको डिफ्रेन्सले चाहिँ अलाइनेसनको भाव हुन्छ अरे के।